बिहा गरेपछि एउटै घरका, एउटा मास्तिरबाट, म किर्तिपुरबाट, दिदी उहाँ जरङ्कुबाट, मम्मी उहाँ थानकोटबाट, एउटै घरका मान्छेहरू तिनतिरबाट भेट हुँदा 1 बज्यो।
मम्मी
अब दिदी भोलि जाने, सबभन्दा ढिला गर्ने म हो, मेरो सानो बच्चा थियो नि त सुताउन भरो।
सबभन्दा ढिला गर्ने मै हो भन्। हाम्रो त छैन, हाम्रो त बच्चा
अनि भोलि दिदी जाने, त्यही भएर सपिङ गर्न अलिअलि हामी चाहिँ यहाँ आएको छौँ। म तपाईँहरूलाई देखाउँछु हामी के के किन्छौँ भनेर चाहिँ म देखाउँछु है। म त अलि हिरोनी नै बनेर आइछु, मम्मी चाहिँ त्यति हिरोनी बन्नु भएको छैन, दिदी पनि ठिकै ठिकै हिरोनी हुनुहुन्छ, म चाहिँ अलि धेरै। वडा स्तरीय एक्जिबिसन चलिरहेको रहेछ न्यु रोडमा चाहिँ। यहाँ अघि भर्खर त्यहाँ एउटाले बालेन शाहको सुरुवाल हेर्नु भएको थियो, एकदम भाइरल सुरुवाल। यहाँ अचारहरू प्रदर्शन रहेछ, खै थाहा भएन आमाको बाटो हो। यहाँ चाहिँ एक्जिबिसन रहेछ, रमाइलो रहेछ नि। त्यो एक्जिबिसन चलिरहेको रहेछ कि यहाँ रमाइलो।
ल बोल्न बोल्नु
हामी सपिङ गरेर हिँडेको, तर सब पसल बन्द रहेछ आज शनिबार।
पानीपुरी खाएको देखा, पानीपुरी
एक्जिबिसन चलिरहेको रहेछ, यहाँ चाउहरू बिक्रिरहनु भएको छ।
दिदीले अरू सपिङ होइन, दिदीले पानीपुरी खानु भन्नुभयो।
यहाँ रहेछ मोमो, यहाँ रहेछ, यहाँ भाट रहेछ। अलिअलि एउटा पसल चाहिँ खुल्या रहेछ है। ल यहाँ पसल चाहिँ बिट्टु प्रति बक्स सेट 170, यहाँ बफ होइन, बफ होइन। पानीपुरी स्टलमा हामी आयो। यहाँ पानीपुरीको लागि वेटिङमा छौँ, उहाँ चाहिँ थुक निल्दै वेटिङमा हुनुहुन्छ। स्टिल वेटिङ होइन। यहाँ भाइहरूको मुखबाट पानी आयो भनेर पहिला उनलाई पालो दिएको, यहाँ दिदीलाई पनि मुखबाट पानी चाहिँ आइरहेछ। तर अब यहाँ पक्का धेरै भयो पानीपुरी नखाएको।
निकालिदिनु अलिकति।
के छि मम्मी चाहिँ उहाँ बस्नु भएको। यहाँ यस्तो रमाइलो रहेछ कि एक्जिबिसन चलिरहेको रहेछ, त्यही भएर हामीले चाहिँ अब पानीपुरी टेस्ट गर्दैछौँ। कस्तो मजाले खुवाइदिएको त्यहाँ हेर न, दादाले भाइलाई खुवाइदिएको समाउनु। ल ल फाइनल्ली फाइनल्ली
पालो आयो
पालो आयो, अब उहाँको मुखमा जान्छ।
मेरो मुखमा गएको।
ल त्यही त उहाँकै मुखमा जान्छ, अब मेरो मुखमा जान्छ। चेयर्स। सड्केन अनुहारीमा गयो। यी आँसु पनि आँसु।
पुरै पुरै चटपटै खाने,
चटपटीको इन्तजारमा छन् यहाँ कोही कोही।
खाएको खाइ खाएको खाइ।
पुरै स्टल रहेछ क्या, एक्जिबिसन पुरै रमाइलो रहेछ। पुष्पा बाह्र 120 सादा बाह्र आएको यहाँ खाएका खाइछौँ हामी भाइ। मम्मी त्यहाँ बस्नु हात थाकेर। ले हजुरलाई त पाएको यो मम्मी, हजुर त बैसा त साह्रै राम्री हुनुहुन्थ्यो, अहिले किन हो कि अलि बनेर नहिँड्ने? हुन त आफ्नी आमा झुत्री भइन् भनेर अर्काकी सुकिली मुकिली आमालाई मेरी आमा भन्न त भएन। तर कस्तो अँध्यारा होइन, ए चस्मा लाएर अँध्यारो भइरहेको रहेछ। बसन्तपुर आइयो, बसन्तपुर बसन्तपुर। कस्तो लागिरहेको छ दिदी हजुरलाई बसन्तपुर? धेरै पछि बसन्तपुर आउँदा
खालि दिदीलाई मात्रै नसोध न, मम्मीलाई
कस्तो? हजुर हजुर
म धेरै पछि आएको नि बाबु।
आइरह मम्मी यत्रो छोरीलाई यहाँ हेर गाईचहरू, यहाँ मम्मीले अर्सा छ, अर्सा हाम्रो मम्मीले यहाँ अर्सा बोकेर लिएर आउनुभएको कि मलाई। ओहो म यहाँ छोरीको म यत्रो पोको बोकेर, ए राम।
तिमीले हिजो सामान छोडिसक्यो घरमा, त्यही भएर त्यसको सामान पुर्याइदिन।
त्यही त। के कति खाने पानीपुरी?
खालि पानीपुरी नभन्न,
पानीपुरी
खालि पानीपुरी
हामी बसन्तपुर दरबार स्क्वायरतिर आयो। यहीँ काठमाडौँ भएर पनि यहाँ आउन मौका जुर्दैन भाइ। यो चाहिँ अति हो, हामी नजिकको तीर्थ हेला।
1 बजी त उहिले आइपुगेको।
त्यही सपिङ गर्नलाई फेरि रियुनियन भयो, बुवा पनि यहाँ जोइन हुनुभयो। अनि हामी सपिङ गर्न आएको, पानीपुरी खाएर यहीँ बसिरहनु भएको। थाक्नु बुवा, खै चस्मा भाँचियो, खुट्टो गयो। ल
उतै घरमा नराम्रो गर्नुभयो भने अब छिटो छिटो लगाइ सुत्दै सुत्दै आयो। हजुर यहाँ हामी पहिलादेखि
ल उहाँहरू टुरिस्टहरू आउनु भएको छ, कालभैरवको मूर्ति नदेखेका उहाँहरू। ल हामी चाहिँ देखिरहेको छौँ। ल जाउँ। हामी कालभैरव भगवान् गऱ्यौँ। छोरीहरू यसरी हिँड्नुहुन्छ। अहिले त नजिक हुनुहुन्थ्यो, फोटो खिचेको भएर। ल ल ल ल अझ ल ल ल अरे यस्तो छ है पारा।
सङ्गीता दिदी प्लस टू पढ्दाखेरि म मोमो खान आउनुहुन्थ्यो अरे यहाँ पहिला ठेलामा। हामी त्यो मोमो खान आयौँ, टपरी मोमो। हामी त खासमा ठेला भएको मोमो भन्थ्यौँ। अब मोमो पुरा ढिला हुने भयो।
ल पाम पाम
धाक लाउँछन् यार। यो त्यति नै हामी असन बजार आइपुग्यौँ। खालि जापानको धाक लाउँछ नि बुढाबुढी। मम्मी यहाँ न, यो किनिदिनु न बुवा, यो किनिदिनु न। कमरा लाउँछु कि मैले, यो किनिदिनु न मम्मी, यो किनिदिनु न। यो अगाडि तिमीलाई सुहाउन नानु अरे आयो इन्द्रचोकको मिठो लस्सी आएछ है, स्टल आएछ यहाँ पनि। लस्सी खाने मम्मी, लस्सी खाने हो, लस्सी खाम न, खाम खाम।
सानो वाला नि सानो खाने के
अँ लस्सी खाने, ठुलै खाने। हेर्नु, आमा र बहिनीमा फरक। आमाले पैसा जोगाइदिनुलाई सानो खाने भन्नुभयो, बहिनीले पैसा भ्याइदिनुलाई ठुलो खाने भनेको।
म बहिनी हो।
त्यो दुष्ट बहिनी म हो, त्यही भएर म ठुलो खाने। सुकाएर लस्सी खान थालेँ, बुवाले पनि खाँदै हुनुहुन्छ, मैले खाएँ। गुलसन दाजु त्यहाँ पैसा तिर्दै हुनुहुन्छ। आठ जुलाई दौरा सुरुवाल किनेर यहाँ हेर्दैछन्, ड्यामेज त्यहाँ पसला नहेरेर। यहाँ यो मेरो तर्फबाट गिफ्ट हो छोराको लागि। अब तर मैले मोबाइलमा पठाइदिन्छु भनेर घर बुवा कति राम्रो ब्लाउज रहेछ यहाँ। बुवा बा डमरू, बा डमरू, बुवा डमरू, बुवा डमरू, बुवा डमरू किनिदिनु न डमरू, पैसा मरु अरे के। अँ जे पनि सुहाउन। अब चाहिँ शनिबार यहाँ बाइकहरू गाडीहरू ल्याउन पाइने टुरिस्ट एरिया प्रमोट हुँदै रहेछ। दामी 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 दामी। यहाँ साडीहरू हेर्दै हुनुहुन्छ।
यो राम्रो कि यो राम्रो?
मैले ट्राई गरेँ, मलाई चाहिँ यो साडी लास्टै मन पर्यो।
ए यो यसमा यो भन्नुभयो ल हुन्छ।
यो साडी यही नै होला। यहाँ हामी हेर्दैछौँ, ट्राई गरेँ, ठिकै लाग्यो, राम्रै रहेछ।
कति भन्नुभयो हामीलाई?
सपिङ गरेर अब दिदीलाई यहाँबाट बिदाई गर्न लाग्यो। शुभ यात्रा। म चाहिँ अब किर्तिपुरतिर लाग्छु, मम्मीहरू थानकोट, दिदीतिर सामान यहाँ छ। सपिङ गरेर।